मैले सोचेको थिएँ नुहाइ गरेर बनाउँछु भनेको थिएँ खाप्जे होइन, तर ढिलो भयो।
के हो के हो के हो बुझ्नै सक्दैन त यस्तो डब्बा।
के हो? अब चाहिँ म बल्ल टाइम पायो फ्रेसन अप हुनु होइन। यस्तो डरलाग्दो थाकेँ, कम्मर पनि दुख्यो। 5 and 6 चाहिँ मैले टल्काइसकेँ। Hello people, welcome back to my channel. This is me Home Alone Manisha. हाम्रो घरमा चाहिँ भोलि पूजा राखेको छ, त्यसै कारणले गर्दा चाहिँ म आज बिहानदेखिको चाहिँ छेसम सफा गर्दैछु। रुम त सफा गरिसक्यो होइन, आज चाहिँ छेसम सफा गर्नेवाला छु। अन्त सामानहरू यो भाँडाकुँडाहरू अलिक टल्काउँ भनेर नि पूजा गर्दाखेरि, सो त्यसै कारणले हेर्नुहोस् होला आज म के गर्छु भने। अनि अलिकति खाप्जे पनि पोलौँ भन्दैछु होइन, प्रसादको लागि चढाउनुलाई। अनि त्यहाँ सबै सफा गर्नुपर्ने छ छेसम पनि, म तपाईँलाई देखाउनुवाला छु, हेर्दै जानुहोस् है त हुन्छ। यो टल्काउनु सबै निकालिसकेको छु हो। अन्त हाम्रो सानो छेसम छ, अनि यहाँ चाहिँ मैले सबै अब क्लियर गरेर यो चामलहरू पनि निकालेको छु, पूजा गरिसकेको छु हो। अब पूजाको भाँडा चाहिँ मैले टल्काउनुलाई निकालिरहेको छु, हेर्दै गर्नुहोस्। अब यो चाहिँ धोइहाल्छु होइन, यहाँनिर फुलहरू पनि भिजाइरहेको छु। सो मैले चाहिँ यहाँ धोइसकेको छु होइन। यसलाई चाहिँ धुनुलाई चाहिँ अलिकति बल पर्दो रहेछ, म त्यस्तो डरलाग्दो बल लगाउनु सकेन because अलिकति साह्रै पर्दो रहेछ हो। ए हेर्नुहोस्, यहाँ मैले टल्काइसकेको छु भोलि पूजाको लागि। यहाँनिर अब यसलाई पानीमा सुकाएर, पानी तर्काएर पुछपाछ गरेर फेरि सबै उयो गर्नुपर्छ। अट्दैन क्या हौ यहाँ त, हेर्नुहोस् है। मैले चाहिँ यति चाहिँ मैले टल्काइसकेँ होइन, यति चाहिँ भोलि पूजाको लागि चाहिन्छ भनेर चाहिँ टल्काएँ। अझै पुरै छ तर त्यो म सक्दिनँ हो, आज चाहिँ यति गरेँ। मैले चाहिँ टल्काएको देख्नुभयो होला मैले कसरी टल्काएँ भनेर होइन। अब चाहिँ म सफा गर्छु छेसम। यहाँ चाहिँ पुरा मैला भइरहेछ, प्रसन्न ऐना पनि निकालिदिइरहेको छ। यहाँनिर सफा गर्छु। यहाँ चाहिँ भित्तीहरू पस्छ कि कहाँबाट पस्छ पस्छ हेर्नु न, कताबाट पस्छ पस्छ। ल्याइदिएको यो जिमबाट किन ल्याइदिनु भएको?
अभियसली
खै यस्तो ल्याइदिन्छ कि अन्त राम्रो पाराले दिँदैन, हेर्नु न यसरी लडाएर दिन्छ। Special cake and cream roll.
बोल्ती बन्द गर्नु लागि बोल्ती बन्द गर्नु लागि बोल्ती बन्द गर्नु लागि।
हँ के गर्नु अरे? आज चाहिँ खाँदैन होला। यम्मी यम्मी, तपाईँको पो बोल्ती बन्द हुन्छ अब। वा पर्खिनु पनि पर्खिँदैन त, बोल्ती बन्द। अब चाहिँ यहाँ सुकिसकेको छ हो। म चाहिँ यहाँ अब चामल, अलुवा चामल लिनु पठाएँ। अब चाहिँ म यहाँनिर चामल भर्दैछु, सबै सफा भयो। अब उसको मुखमा यो गीत आयो क्या, मलाई यो गीत मुखमै भएको भएको।
चाहिँ बनाइदिँदैछ यहाँनिर लाइट होइन। मैले चाहिँ अघि चलाउँदा चलाउँदा लाइट बिगारेको थिएँ, तपाईँले बनाइदिनु भयो। अब चाहिँ यहाँनिर जान्छ मैले अघि धोएको फुल। 1 2 3 4 and 5 and 6 and 7। बुढीले दिएन। यहाँ चाहिँ भइसकेको छ अब हाम्रो रेडी सफा फुल र हाम्रो रेडी हुन्छ। मेन यसलाई मलाई भन्नु आउँदैन हौ, मेन्डेल के भन्छु मलाई आएको छैन। अर्को रेडी गर्नुपर्छ। यहाँ पनि रेडी भयो। मैले सोचेको थिएँ नुहाइ गरेर बनाउँछु भनेको थिएँ खाप्जे होइन, तर ढिलो भयो। अब यत्तिकै गरम पनि हुन्छ, छिटो छिटो खाप्जे बनाएर चाहिँ म नुहाउँछु। चिनी पो कसो भयो? तपाईँहरूले सोच्नु हुँदै होला होइन, मनिषाले दिनभरि के गरिबस्छ के गरिबस्छ घरमा भन्दाखेरि चाहिँ यही सबै कुरा गरिबस्छु होइन। असल झन् घरबाट त्यस्तो निस्किनु मन पर्दैन, अनि घरमै बसेर के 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 गरिबस्छु। अन्त आज चाहिँ मैले खाप्जे भोलि पूजा पनि छ, एस खाप्जे पनि पोलिहाल्छु भनेर चाहिँ पोली। तर यसपालि चाहिँ खाप्जे त्यस्तो राम्रो नै भएन। अन्त हाउस हेल्प पनि गयो होइन। अब जसो तसो गरेर बनाउँदैछु, ढाड चाहिँ यति साह्रो दुखिसक्यो मेरो, आइया भइरहेछ। अनि खाप्जे त्यहाँ देखेछ, त्यस्तो राम्रो भएको छैन, त्यो बट्टामा हाल्छु हो। अन्त चलाइहाल्छु है। मान्छेले सोच्नुहुन्छ नि घरमा के गरिबस्छ, उसको त सबै सघाउनु आइहाल्छ भन्छ कि, तर के गर्नु, सघाउनु त आउँछ नि, आफूले नगरी हुँदैन होइन। छेसम सफा गर्नु पर्यो, बाथरुम सफा गर्नु पर्यो, उनीहरूलाई इन्स्ट्रक्सन दिनु पर्यो, यसो गर त्यसो गर, त्यसो नभनी त हुँदैन। अन्त अब चाहिँ यो अन्त नुहाइ धुवाइ गरेर चाहिँ खाप्जे पोल्छु भने पनि टाइमै पाएन। फेरि हाम्रो घरको अब के भन्नु सानोतिनो आर्किटेक्ट लगाएको थियो, आज फेरि ऊ आएर 1 बजीसम्म उसँग बसेर गफ गर्दा गर्दा सिँढी कहाँबाट लाने के गर्ने भनेर होइन। बाई the way तपाईँहरूलाई हामीहरूले के कन्स्ट्रक्सन पनि चल्दैछ नि त, म चाहिँ त्यो देखाएको छुइनँ तपाईँहरूलाई, त्यो बादमा देखाउनुवाला छु। अनि त्यसै कारण हामीले त सानोतिनो आर्किटेक्ट लगाइरहेको छ, तर आर्किटेक्ट भन्दा बेसी दिमाग त हाम्रो नै बेसी चल्छ। अन्त त्यही हो, गर्दैछु जसो जसो पनि। अब निकै ढाड दुख्नु थालिसकेको छ, बेसी उभियो भने चाहिँ ढाड दुख्दो रहेछ हौ। अब यो फ्राई गर्छु, एकछिन रिल्याक्स गर्छु, त्यहाँदेखि मात्रै म नुहाउँछु। लास्ट फ्राई गर्नु छ हो, यहाँ फ्राई हुँदैछ। भर्खर पोलिसक्यो भगवान्, एकछिन रेस्ट गरौँ भने फेरि चिया खाने टाइम आइहालेछ। मेरो कति हेर्नु, कति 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 मेरो यहाँनिर मलाई प्रसादले के लगाइदिएको छ अरे, के भन्नु न।
Gift, surprise gift.
अब ऊ त बिहानदेखि बेलुकासम्म नि चिटिक्के हुन्छ। प्राइस ग्रिप हो कि आफ्नोलाई लिएर आएको, पानीको पाइपहरू त होइन होला नि।
पानी हुन्छ।
ओए
एक्जस्ट फ्यान चाहिँ हुनसक्छ है।
अबे
कसरी खोल्छ हौ? खोल न। के हो के हो के हो?
के हो,
बुझ्नै सक्दैन त यस्तो डब्बा देखेर।
के कम अरे, के हो
के खोलेर चाल पनि सक्दैन, बुझ्नै सकेन त।
के हो? वाउ, पानी हाल्ने डब्बा। ओहो वाइ
वाइन
खै यसको उयो स्ट्र? ओ,
आम्बो, खतरा रहेछ नि त हौ, ब्रस त सबै रहेछ त।
you got it white. ओ, यस्तो नि हुँदो रहेछ यहाँ। वा, आसमानमा यस्तो डर टिका लाग्छ कि
सानो के के रहेछ।
के के रहेछ। वाउ, हेर्नु यस्तो गतिमा यहाँ अन्त।
आम्बो, दामी रहेछ नि त।
Thank you. Wow, white नै रहेछ,
तर फेभरेट कलर होइन वाइट अन्त, सबै कलर छ।
अब चाहिँ म बल्ल टाइम पायो फ्रेसन अप हुनु होइन। यस्तो डरलाग्दो थाकेँ, कम्मर पनि दुख्यो होइन। एकछिन रेस्ट गर्यो, रेस्ट गर्दा गर्दा प्रशान्त चिया खान आइगयो होइन। हे, यस्तो डरलाग्दो कम्मर दुख्यो आज। सो त्यही हो। अनि प्रशान्तले मलाई टेन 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 मगाइदिएको छ होइन। उसले बिहानदेखि भन्दै थियो मलाई तपाईँलाई सरप्राइज छ सरप्राइज छ भने के हो भन्दाखेरि चाहिँ यहाँ रहेछ। मलाई फेरि आजकल नि पुरा तिर्खा लाग्छ नि, ठक्कै बनाउनु के हो नि, यति साह्रो तिर्खा लाग्छ। अनि यसको चाहिँ गुड पार्ट के रहेछ भने चाहिँ नि उयो कभर पनि रहेछ हो। मलाई त दुइटै पाराले साह्रो तिर्खा लाग्छ। म चाहिँ एकछिन सुत्छु भनेको थिएन भनेर म त फ्रेस पो भयो। एकछिन सुत्छु भनेर त कपाल पनि अलिकति ड्राई गरेँ होइन, किनकि अस्ति चाहिँ मलाई पुरा चिसो लागेको थियो कि चिसो लाग्दाखेरि चाहिँ यस्तो डेन्जर हुँदो रहेछ कि मैले पुरा नेग्लेक्ट गरेर चिसो आइसहरू खाएँ होइन। मलाई त कस्तो डरलाग्दो बिमार भएको नि म त्यतिखेर कि खोक्नु चाहिँ खोकेन कि यतानिर कफ जामेर चाहिँ कस्तो भएको थियो मलाई। सो लाइक नेग्लेक्ट चाहिँ गर्नु हुँदैन रहेछ होइन चिसो। अब किन अन टप अफ that अहिले चाहिँ हामीले के यस्तो दबाईहरू पनि खाँदैन नि त, खालि ज्वरोको दबाई खानु सकिन्छ, त्यो चाहिँ मलाई डक्टरले रेकमेन्ड गरेको छ होइन, प्रिस्क्राइब गरेको छ। अन्त तर सर्दीको दबाई चाहिँ छैन। सो त्यसै कारणले गर्दा चाहिँ यस्तो बेलामा चाहिँ सर्दी लाग्दा चाहिँ you have to be very careful, you have to be very careful रहेछ होइन। मेरो लागि चाहिँ कोल्ड एन्ड कफ चाहिँ नाइटमेयरै भएको थियो होइन। So I had to take care of myself होइन। स्टिम रेगुलरली, काढा रेगुलरली खाएँ होइन। त्यहाँदेखि चाहिँ अहिले अलिकति ठिकै भएको छ। अनि तिर्खा पनि धेरै लाग्छ आजकल मलाई हो, पुरा तिर्खा लाग्छ। कतिजना चाहिँ बेलुका तिर्खा लाग्छ नि, मलाई चाहिँ दिउँसो एकदम तिर्खा लाग्छ। गरम आमा, white nail polish, white tumbler. So hello hello people, फेरि म वापस आइपुगेँ होइन। अब बेलुका चाहिँ खाना पकाउनुपर्छ नि त, किनकि बेलुका त खाना मैले पकाउनुपर्छ। अन्त मैले चाहिँ एकछिन रेस्ट गरेँ नुहाइसकेर होइन। अन्त नुहाइसकेर चाहिँ त्यहाँदेखि फेरि मलाई भनेको थियो नि त, फ्रुट्सहरू पनि लिएर राखिरहेको छु। भोलि बिहान फेरि हतार हुन्छ नि त, भोलि बिहान फेरि हाम्रो लामाहरू चाहिँ आउनु हुने रहेछ। बिहान नै कति बजी भनौँ, 7 या 7:30 तक आइसक्नु हुने रहेछ नि त। सो त्यसै कारण I have to prepare everything. अनि हाउस हेल्पहरू त खालि 9 बजीहरू आइपुग्छ होइन। सो उनीहरूसँग त म केही पनि उयो गर्नु सक्दिनँ, I cannot rely on them होइन। सो भोलि त म छिट्टो उठेर बहुत काम गर्नुपर्ने छ हो। अन्त यहाँ राखेर भ्लग गर्नु पऱ्यो। एन्ड के भयो, यस, एन्ड उनीहरूमाथि त म रिलाइ गर्नु सक्दिनँ, किनकि अभियसली they come late, उनीहरूको आफ्नो आफ्नो काम हुन्छ नि त। अन्त मैले चाहिँ के लिएर आएँ भन्दाखेरि चाहिँ छोकोलाई लिएर आएँ मैले मटर। यहाँतिर चाहिँ यस्तै चलाउँछ नि त छोकोलाई मटर होइन यहाँनिर। एन्ड पोर्क मिठाई अझै लिएको छु, यहाँभित्र छ होइन। त्यहाँदेखि I got this केला हो, केला ल्याएको छु, त्यस्तो राम्रो पाउँदैन कि यहाँनिर। अन्त केला ल्याएको छु। And I got apple, apple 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 ल्याएको छु। मलाई एप्पल चाहिँ त्यस्तो मन पर्दैन हौ, अनि एप्पल ल्याएको छु। अनि अभियसली खाप्जे हुन्छ। अनि भोलि अझै प्रसादलाई के के प्रसाद हुन्छ म लिएर आउनु भन्छु होइन। अन्त अहिले चाहिँ मैले के बनाउँदैछु भने नि हनी पोटेटो चिल्ली बनाउँदैछु हो। अन्त ससेज पनि फ्राई गर्छु भोलि चाहिँ, अब मासुहरू खानु हुँदैन नि त, पूजा हो अभियसली। अन्त लसुन पनि चलाउँदिनँ नि त, आज नै खाइरहेको। अनि भोलि फेरि नुहाइँदै गएर अब फ्रेस भइहाल्छु।
अन्त दुईजना मात्रै लामा आउनुहुन्छ। आज त्यस्तो डरलाग्दो पूजा पनि होइन होइन, जस्ट डोल्माको पूजा गर्नुपर्छ भन्ने छ। त्यो पनि मलाई त्यस्तो यादै छैन, भोलि आएर मजाले सोध्नुपर्ने छ। अन्त एउटा पाठ पढ्नुपर्ने छ, अन्त त्यो पाठ पढ्नुहुन्छ भन्नुहुँदै थियो। एन्ड अन्त त्यो छिट्टै चाँडै सक्छ, दुईजना मात्रै हो, चाँडै सक्छ भनेको छ। सो जस्ट अ स्मल पूजा, त्यसै कारणले मैले धेरै मान्छे पनि बोलाएको छैन, जस्ट अनुनाना भेना होइन, अन्त तल आँसु आगो मात्रै बोलाएको छु। अनि घरको मान्छे प्रसन्न म हुन्छ त्यति मात्रै हुन्छ, अनि हाम्रो बहिनीहरू हुन्छ त्यति मात्रै हुन्छ। अनि हामी त्यति नै बेसी मान्छे बोलाएको छुइनँ, किनकि ठुलो पूजा होइन नि त। सो त्यही भन्न चाहन्छु। And then I have to make honey chilli potato. अब चाहिँ म भात चढाउनुवाला छु यता। हनी चिल्ली पोटेटो चल्ली अरे, चिल्ली पोटेटो रेडी छ होइन, अलिक ससेज पनि हालेको छु यहाँनिर। ए
के हो हनी चिली पोटेटो?
यो चाहिँ honey chilli potato for you. आज चाहिँ हनी चिल्ली पोटेटो बनाएको छु खानु।
हो।